ल, welcome back everyone. हामी आज सङ्गठनको काम, कर्तव्य र अधिकारको बारेमा अझ डिटेल पढ्ने भनेका थियौँ है। सो यो one of the most important topic छ नायब सुब्बा र खरिदार दुवैको लागि। खरिदारलाई यहाँबाट 15 मार्क्सको क्वेसन आउँछ, एउटा लङ क्वेसन, एउटा सर्ट क्वेसन आउँछ। मैले सायद प्रिभियस क्लासमा तपाईँलाई अलरेडी भनि पनि सकेको छु। र नायब सुब्बाको केसमा पनि तपाईँको चाहिँ 5 वा 10 मार्क्समा चाहिँ एउटा क्वेसन चाहिँ आउँछ है। सो एक दुईवटा अर्गनाइजेसनको फरक छ, त्यो तपाईँले सिलेबसमा हेर्नुहोला होइन। तपाईँहरू कम्बाइन पढ्ने पनि हुन्छ, कम्बाइन इक्जाम पनि दिनुहुन्छ। सो तपाईँले सबै पढ्दा राम्रो हुन्छ, तर इक्जामभन्दा अगाडि चाहिँ सिलेबस अनुसारले चाहिँ पढ्नु होला है। लास्ट टाइम मैले तपाईँहरूलाई आयुक्त वा तपाईँको चाहिँ प्रमुख आयुक्त भनौँ वा तपाईँको चाहिँ अध्यक्षको चाहिँ पदरिक्त हुने अवस्थाको बारेमा तपाईँलाई मैले कमन तपाईँलाई एक्सप्लेन गरेको थिएँ। कतिको याद छ? पूजाजी याद छ? अशोकजी हजुर आउनु भएको थिएन होला। चन्द्रजी हजुर याद छ है? खै बोल्नुहोस् तपाईँहरू।
Good morning sir.
Good morning ma'am. म यतिको बिस्तारै बोल्दा ठिक छ? अलिकति यो टन्सिल भएको भएर बिचमा मैले अलिकति यो क्लास पनि होल्ड गराएको थिएँ, तर तपाईँहरूलाई चाहिँ यसो बिहान बिहान पढाउँ भनेर हो। सो अब बिहान बिहान अर्ली मर्निङमा होइन चिल्लाउनु कसरी ठिक छ नि होइन? मेरो आवाज त्यस्तो बोर त लागिरहेको छैन, निन्द्रा लाग्ने त भएको छैन नि तपाईँहरूलाई?
ठिक छ सर, ठिक छ।
ठिक छ है। मेन भनेको अब म मेरो एक्सप्रेसन भन्दा पनि तपाईँहरूले मेन कुरालाई चाहिँ बुझ्नु पऱ्यो होइन। त्यसलाई चाहिँ मैले बिस्तारै भनिरहेको छु, किनकि बिहान बिहान के बिस्तारै बिस्तारै चिलाउनु भन्ने पनि कुरा हुन्छ होइन। त्यो भएको भएर चाहिँ एकदम बिस्तारै आरामले पढाउँ भन्ने तरिकाले हो। फेरि अलि बिस्तारै चिलायो भने फेरि बेलुका क्लास गर्न सक्दिनँ, गाह्रो चाहिँ त्यो छ। त्यो भएर चाहिँ अलिकति यो ह्याबिट बिग्रेछ होइन। सो मर्निङमा पढाउँदाखेरि चाहिँ अलिकति गाह्रो भएको भएर सो बिस्तारै गइरहेको छु। सो मेरो यतिको अडिबल छ नि होइन सबैलाई? सम्पदाजी good morning.
Good morning sir.
मेरो आवाज प्रपर सुनिरहनु भएको छ कि अलि अलि लाउडली बोल्नु पर्ने छ?
हजुर।
छैन नि, यति ठिक छ नि होइन?
होइन, ठिक छ।
ओके, अस्तिको क्लासमा मैले हजुरलाई एउटा अर्गनाइजेसनमा चाहिँ जुन उमेर 35 65 वर्ष पुरा भएपछि होइन कम्पलसरी तपाईँको चाहिँ जुन रिटायर हुनुपर्ने थियो, त्यो चाहिँ एउटा अर्गनाइजेसनमा चाहिँ लागु थिएन, लेखिएको थिएन। कुन चाहिँ अर्गनाइजेसन थियो थाहा छ? कसलाई थाहा छ भन्नु त?
राष्ट्रिय मानव अधिकार आयोग हो कि सर?
सर, त्यो मानव
Very good. कसरी सम्झिनु भयो? सबैलाई याद छ नि यो कुरा? मैले तपाईँलाई के सम्झाएको थिएँ? जब हामी ज्येष्ठ नागरिक हुन्छौँ तब हामी सोसल जस्टिस र होइन सोसल सेक्युरिटीको लागि चाहिँ हामी के गर्छौँ त? सामाजिक न्याय र सामाजिक सुरक्षाको लागि हामी अग्रसर हुन्छौँ भनेको थिएँ। मौलिक हकमा 40 कटेश्री रमौला होइन, that means 41मा के थियो त?
ज्येष्ठ नागरिकको हक।
ज्येष्ठ नागरिकको के त? सामाजिक सुरक्षाको कुरा थियो, त्यसपछि सामाजिक होइन पहिला सामाजिक न्याय थियो,
हजुर। सामाजिक न्याय अनि सामाजिक सुरक्षा।
अनि सुरक्षाको थियो, जस्टिस पछिको सेक्युरिटी कुरा थियो होइन।
हजुर।
त्यो भएपछि अनि यो चिज जोडिन्थ्यो कहाँ?
यता महालेखा परीक्षकको कार्यालय, ए सरी, महालेखा भन्छ यो राष्ट्रिय मानवाधिकार आयोग।
मानव अधिकार छ है। सो यो कुरालाई हेर्नुभयो तपाईँले, कन्फर्म गर्नुभयो तपाईँको रेफरेन्स बुकमा।
हजुर।
मैले तपाईँलाई केही कुराहरू कन्फर्म गर्नुहोस् भन्छु, त्यो कुरालाई तपाईँले हेर्नुहोस् है, ठिक छ? अनि केही कुराहरू कता कता छुट्या हुन सक्छन् होइन। सो हामीले त्यसलाई एकचोटि भेरिफाई चाहिँ गर्नुपर्छ है। ल, याद छ सबैलाई पाँचवटा पोइन्ट? कमलजी, हेलो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त वा आयुक्तहरूको तपाईँको चाहिँ पद रिक्त हुने अवस्था उल्लेख गर्नुहोस् भनेर क्वेसन सोध्यो भने कसरी लेख्नुहुन्छ एक्जाम, मलाई भन्नुहोस् त मलाई। तपाईँ कति सिन्सियर हुनुहुन्छ पढ्ने हेर्नु त। लगभग नासोको सबै ठाउँको आइसक्यो, दुई चारवटा ठाउँको बाहेक। भनेपछि पढ्नलाई बिहान मन लागेर आउने हेर्नुहोस् कति जान्छन्। त्यही भएर 40,000 50,000 इक्जाम दिन्छन्, पास हुने त्यही तपाईँको 150 जना, बाँकी सबै त रिपिट हुनुपर्छ अर्को वर्ष। जो पास हुन्छ त्यो व्यक्ति भनेको चाहिँ अलिकति डेडिकेसनका साथ म बिहान उठेर पढ्छु, क्लास जोइन गर्छु भन्ने नै हुनुपर्छ। मनलाई आउने, मनलाई नआउने, जसलाई क्लास प्रायोरिटी छैन र यो इक्जाम होइन, लोकसेवाको इक्जाम फर्स्ट प्रायोरिटीमा छैन, त्यो मान्छेले जबसम्म प्रायोरिटीमा राख्दैन तबसम्म पास गर्दैन। यो चाहिँ तपाईँहरू मनन गर्नुहोस् कुराहरू है। सो प्रायोरिटी चाहिँ हुनुपर्छ तपाईँलाई। ल कसले अब सरले त भन्नु भएन, जानुभयो के अरे होइन, सोध्दै थिएँ जानुभयो। अशोकजी, ल हजुर भन्नु त। रूपाजी याद छ तपाईँलाई? पूजाजी, कमसेकम सरले सोध्नुहुन्छ भनेर पढेर त आउनुपर्छ। विपिन, अमिता, प्रणित, सीताजी, खुसबु आउनुभएको छ, जानुभयो नि त? खुसबु रेग्मी कता जानुभयो? खुसबु रेग्मी कि को हुनुहुन्थ्यो? खुसी हुनुहुन्छ हुनुहुन्न? सीमा कुमारी गुप्ता, बच्चा बच्ची छन् वरिपरि। कसले भन्ने त? सम्पदालाई आउँछ, याद छ?
याद छ सर।
ल भन्नु त, तपाईँलाई यो क्वेसन आयो भने कसरी लेख्नुहुन्छ? सबैलाई सुनाइदिनुहोस्। नमस्ते सीताजी। ल फटाफट भनिदिनु त, म स्क्रिन गर्दै गर्छु।
लोकसेवा आयोगको है सर?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको।
ए, अख्तियारको।
सबैको एउटै छ, सबै त कमन हो नि त सबैमा होइन? जसको आयो भने लेख्दा हुन्छ। जस मानव अधिकारको केसमा मात्र तपाईँको चाहिँ 65 वर्ष पुरा भएमा चाहिँ त्यो कुराहरूलाई छोड्नुहोस्, बाँकी सबैमा सेम छ है।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी आफ्नो पदको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रण गर्ने आयोग हो।
Very good.
अनि यसको पद रिक्त हुने अवस्था चाहिँ राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, अनि 65 वर्ष उमेर पुरा भएमा, अनि एक सय धारा 101 अनुसार चाहिँ महाभियोगको प्रस्ताव पारित भएमा, अनि निजको मृत्यु भएमा, अनि शारीरिक वा मानसिक अस्वस्थको कारण सेवामा चाहिँ कार्य सम्पादन गर्न नसक्ने अवस्थामा चाहिँ राष्ट्रपतिले पदमुक्त गरेमा।
Very good. Very good. ल यही नै हो तपाईँ लेख्नु पर्ने, दायाँ बायाँ केही छैन है। सो यो चाहिँ छ तपाईँहरू सबैले लेख्नु पर्यो है। ठिक छ। ल अब यही कुरा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मानव अधिकारको केसमा चाहिँ जब राष्ट्रिय मानव अधिकार आयोगको केसमा चाहिँ 65 वर्ष पुरा भएमा भन्ने कुरा नराख्नुहोस्, सक्यो। बाँकी सबै आयोगमा यही नै हो। के थियो त? एउटा राष्ट्रपति समक्ष निजले चाहिँ राजीनामा दिएमा, निजले राष्ट्रपति समक्ष राजीनामा दिएमा, निजको मृत्यु भएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, ठिक छ, तिनवटा भयो। अर्को धारा 101 मा चाहिँ तपाईँको चाहिँ महाअभियोग प्रस्ताव पारित भएमा निजप्रति, होइन, त्यो व्यक्तिमाथि चाहिँ धारा 101 को महाअभियोग प्रस्ताव पारित भएमा। र अर्को तपाईँको के थियो त भन्दा शारीरिक वा मानसिक रूपमा अस्वस्थ भई कार्य सम्पादन गर्न नसक्ने, होइन, अवस्थामा चाहिँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा। बस, यति याद हुनुपर्छ तपाईँलाई। यो त भयो, तर मैले तपाईँलाई फेरि भनेको छु, यो चार पाँचवटा पोइन्ट तपाईँलाई चाहिन्छ नै। तर पाँचवटा पोइन्ट मात्र सिधै लेखेर हुँदैन। पहिला जुन आयोगको बारेमा भन्छ त्यो आयोगको परिचय दिनु पर्यो। एउटा परिचय र एउटा तपाईँको चाहिँ या त उद्देश्य वा उसले के गर्छ भन्ने कुरा चाहिँ जस्ट तपाईँले चाहिँ अब सर्टमा छ भने 2-3 लाइन तपाईँले चाहिँ एउटा ब्याकग्राउन्ड स्टार्टिङमा चाहिँ पहिला ब्याकग्राउन्ड आउनु पऱ्यो नि त, होइन। सो त्यो दिएर तपाईँले चाहिँ लेख्दा हुन्छ। अब निष्कर्ष लेख्नुपर्छ नि छैन। अब लेख्ने मन लाग्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गर्नुको कारण के हो त भनेर चाहिँ त्यो यसको प्रमुख उद्देश्य नै यो हो। यसको तपाईँको चाहिँ महत्त्वपूर्ण कार्य के हो त भन्दा जसले पद दुरुपयोग गरेका हुन्छन् तिनीहरूलाई चाहिँ के भन्छ, उनीहरूलाई चाहिँ कानुन बमोजिम सजाय दिने, होइन। भने त्यसरी तपाईँले चाहिँ जोड्न सक्नुहुन्छ, ठिक छ। अब यो हुने क्रममा अब तपाईँलाई अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै कुरा गर्छौँ। मेनली सोध्ने भनेको यसको परिचय, यसको काम, यसको गठन प्रक्रियाको बारेमा, ठिक छ। आज त हामी त्यो हेर्छौँ। यसको काम, कर्तव्य र अधिकार के छ, 10मा सोध्यो भने तपाईँ त्यसरी सोध्छ, ठिक छ। अब अर्को तपाईँलाई चाहिँ यसमा सोध्ने भनेको के हो भन्दा चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग, होइन, यसको लागि तपाईँको चाहिँ योसँग सम्बन्धित कुन कुन चाहिँ ऐन नियमहरू बनेका छन् भनेर सोध्न सक्छ एउटा। यो याद छ तपाईँलाई? भन्नु त ल।
कुनै कुनैको याद छ सर।
अख्तियार दुरुपयोग अनुसन्धानको कार्यसँग सम्बन्धित भनेको कार्यसँग चाहिँ सम्बन्धित तपाईँको चाहिँ गरेका व्यवस्थाहरू पनि लेख्नुहोस् भन्न सक्छ कहिलेकाहीँ। अख्तियार दुरुपयोग आयोगको परिचय दिँदै यससँग यसको कार्यसँग सम्बन्धित गरेका मुख्य कानुनी व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर आइदियो भने तपाईँहरू चिलिम फर्किन्छ। अब यहाँ तपाईँको मार्क्स भनेको तपाईँले लेखे पाउनु भयो, नलेखे पाउनु भएन। भनेपछि तपाईँलाई ती कानुनी व्यवस्थाहरू पनि तपाईँले चाहिँ याद गर्नुपर्छ। कुरा बुझ्नुभयो? ठिक छ। बिहान बिहान म स्मार्ट बोर्डमा नजाउँ भनेर मात्र। अब तपाईँलाई स्मार्ट बोर्डमा पढाए अलि अलि इफेक्टिभ हुन्थ्यो भन्नुहुन्छ भने अब स्मार्ट बोर्ड जाउँला। तर यो कस्तो भन्दा लाइटले गर्दा आँखा पनि खराब हुने, होइन, त्यो भएर अब यसरी बस्दाखेरि तपाईँ एउटा इन्टरेक्टिभ टाइपको चाहिँ हुने भएको भएर चाहिँ मलाई त्योभन्दा पनि यो अलिकति कम्फर्ट भएको भएर चाहिँ तपाईँहरू म यसरी आइरहेको छु। भिडियो अन गर्नु पर्छ, तपाईँहरू खै भिडियो अन गरेको मै मात्र अन गर्नु सधैँ भिडियो। पूजाजी बोल्नु भएन आज, पढेर आउनु भएन। ल टोपेन्द्रजी, ल अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित तपाईँले के के थाहा छ भन्नुहोस् त, भन्नुहोस्।
हजुर सर।
त्यहाँ तपाईँको चाहिँ एक्स्ट्रा पोइन्टहरू चाहिँ यहाँ छुटेको चाहिँ साथीहरू भन्नुहुन्छ। एकचोटि भन्नुभयो भने अनि त्यहाँ छुट के के सबैले मनमा विचार यो मनन चाहिँ गर्ने के के चिजहरू चाहिँ मैले भन्थेँ, नबोले पनि कमसेकम मैले भन्न पाएको भए मैले इक्जाम भए चाहिँ के के कुरा लेख्थेँ भनेर तपाईँ सबैले एकचोटि दिमागमा
परिचयदेखि नै सुरु गर्ने कि सर?
जे जे तपाईँलाई थाहा छ तपाईँले सुरु गर्नुहोस्। तपाईँ एज अ ट्युटर तपाईँले चाहिँ यसको बारेमा एक्सप्लेन गर्नु पऱ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा तपाईँलाई चाहिँ कसैले केही सोध्यो भने तपाईँले यसको बारेमा के के थाहा छ भन्नुहुन्छ, जे थाहा छ भन्नुहोस्।
ओके सर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा भन्दाखेरि चाहिँ सबैभन्दा पहिले त आफ्नो अख्तियार प्राप्त अधिकारीले आफ्नो भ्रष्टाचार गरी आफ्नो अख्तियारको दुरुपयोग गरेको खण्डमा सो उप अनुसन्धान गरी मनोनित देखिएमा कारवाही गर्ने सम्मको कार्य गर्ने स्वतन्त्र संवैधानिक निकायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ। नेपालको संविधानको धारा दुई सरी भाग 21 को धारा 238 र 39मा, 239मा चाहिँ यस सम्बन्धमा व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि चाहिँ प्रचलित कानुन बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2047 लागू रहेको छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम, कर्तव्य र अधिकारको कुरा गर्दा नेपालको संविधान 48 हो कि जस्तो लाग्छ सर, अलि कन्फ्युज भयो।
48 48 हो सर। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन चाहिँ 2048 हो है।
Okay sir. अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम, कर्तव्य र अधिकारलाई नेपालको संविधानको धारा 239मा व्यवस्था गरेको छ, जुन यस प्रकार रहेका छन्। सबैभन्दा पहिले अख्तियार प्राप्त अधिकारीले भ्रष्टाचार गरी आफ्नो अख्तियारको दुरुपयोग गरेको विषयमा छानबिन गर्ने, अख्तियार प्राप्त अधिकारीले आफ्नो अख्तियारको दुरुपयोग गरेको विषयमा कारबाहीका लागि सिफारिस गर्ने, अख्तियार दुरुपयोग अख्तियार अख्तियार दुरुपयोग अख्तियार प्राप्त अधिकारीले आफ्नो अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा यदि मनोनित देखिएमा के भन्छ, मुद्दा दर्ता गर्नको लागि औपचारिक लिखित लेखी पठाउने लगायतका कार्यहरू गर्छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूको पदमुक्त हुने अवस्था देहाय बमोजिम रहेका छन्। एउटा त हाम्रो निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, शारीरिक वा मानसिक अस्वस्थताका कारणले गर्दा कार्य गर्न सक्षम नरहेको अवस्थामा संवैधानिक
पदमा रही कार्य गर्न असमर्थ भएको केसमा अवस्थामा।
संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेको अवस्थामा, धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, अनि निजको मृत्यु भएमा। यति कुराहरू याद छ सर अहिलेलाई।
भेरी गुड, ठिक छ। ल, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ पद नियुक्ति हुने त्यो थाहा छ नि तपाईँलाई?
मैले नियुक्तिको हेरेन सर, मैले हिजो चाहिँ कार्य मात्रै हेरेको सबैको, तर त्यही पनि राम्रोसँग याद भएन सर, याद गर्न आउँदैन, त्यति राम्रोसँग घोक्न आउँदैन, त्यही भएर।
है। ओके। ल, हामी अब याद गर्नुतिर लागौँ त, होइन? हाम्रो उद्देश्य त्यही त हो।
हजुर सर।
ल, कोही छ भन्ने म भन्छु, मैले भन्न पाएँ हुन्थ्यो भन्ने मनमा गिट गिट पढ्नुहुन्थ्यो नि रहेछ, भन्न पाए हुन्थ्यो, भन्न पाए हुन्थ्यो भन्ने। ल, छन् भने भन्नुहोस्, भन्न सक्नुहुन्छ, नभए हामी जान्छौँ टपिकतिर। ल, मैले कुशल सर न्यौपानेको सरको बुकलाई चाहिँ तपाईँलाई चाहिँ रेफरेन्सको रूपमा लिएको छु। सो सरलाई स्पेसल thank you है, यो सेसनको लागि चाहिँ इन्डाइरेक्टली चाहिँ हेल्प गर्नुभएकोमा। सो अब तपाईँहरूले पढ्न पर्ने चाहिँ होइन, देहायका सङ्गठनको परिचय र कार्यहरू भनेर तपाईँले देख्न सक्नुहुन्छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ नासु खडा दुवैले पढ्नुपर्ने टपिक हो है। जहाँ अब तपाईँले 5 मार्क्स सोध्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय दिनुहोस् भनेर सोध्न सक्छ। त्यो सोध्यो भने तपाईँले चाहिँ के के लेख्नुहुन्छ भन्ने कुराहरूमा अब यो भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, नभए नलेख्नुहोस्, मतलब भएन। मेन कुरा चाहिँ यहाँ मध्येबाट तपाईँले के के लेख्नुहुन्छ भन्ने कुरा हो। एउटा त पहिला परिचय दिनु पर्यो। परिचयमा के छ हेर्नुहोस् त, सिम्पल। यो परिचयले तपाईँ आफ्नो लेख्न सक्नुहुन्छ, ठिक छ। सार्वजनिक अधिकारीहरूले अख्तियारीको दुरुपयोग गरेमा अनुसन्धान गरी कानुनी दायरामा ल्याउने तथा भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले स्थापित आयोग नै के हो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, ठिक छ। तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यो किन त भन्दा यहाँ उद्देश्यलाई जोड हेर्नुहोस्, परिभाषा लेख्न पनि तपाईँले कहिलेकाहीँ चाहिँ आउँदैन। त्यो बेला के लेख्नु भन्दा चाहिँ के गर्ने उद्देश्यले चाहिँ स्थापित आयोग हो त नि भनेर तपाईँले भन्न सक्नुहुन्छ। वा तपाईँले यसलाई अलिक डिफ्रेन्ट तरिकाले भन्न चाहनुहुन्छ भने जस्तै सार्वजनिक पद धारण गरेका होइन व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको सम्बन्धमा चाहिँ अनुसन्धान गरी पहिला अनुसन्धान गर्ने अनि भ्रष्टाचार नियन्त्रणमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा संवैधानिक निकायको रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ स्थापना भएको हो भनेर लेख्न सक्नुहुन्छ, ठिक छ। सो अब यसमा तपाईँको चाहिँ नेपालको संविधानको कुरा तपाईँले चाहिँ ओके, अब यसमा तपाईँको विभिन्न तपाईँको डेट छ होइन। तपाईँको चाहिँ विक्रमसम्म 2032 सालमा चाहिँ स्थापित अख्तियार दुरुपयोग निवारण आयोग थियो, त्यसलाई चाहिँ अहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ।
अनि नेपाल अधिराज्य संविधानको चाहिँ 2047मा चाहिँ व्यवस्था पश्चात यस आयोगले चाहिँ स्वतन्त्र वैधानिक होइन संवैधानिक आयोगको मान्यता पाएको छ भन्ने कुरो। अनि 47मा तपाईँको चाहिँ यसले स्वतन्त्र संवैधानिक आयोगको मान्यता पाएको थियो। ठिक छ, यो कुराहरू छ। र तपाईँको चाहिँ फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन चाहिँ त्यो फेरि तपाईँको चाहिँ कहिले त भन्दा यसपछि अर्को वर्ष भनेको 2048मा बनेको। जब तपाईँलाई चाहिँ यससँग सम्बन्धित मुख्य कानुनी व्यवस्था भनेर सोध्छ भने तपाईँले के भन्नुपर्छ त, एउटा पोइन्ट यसपछि भन्नु भने चाहिँ 2048 सालको के थियो त भन्दा तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन चाहिँ 2048मा चाहिँ बनेको छ, त्यो कुरा हो। सो अब यसपछि तपाईँले अब यो चिजहरूलाई ब्याकग्राउन्डको लेख्नुभन्दा पनि तपाईँले मेन मेन तपाईँले चाहिँ यो सँगसँगै तपाईँ के के जोड्छ परिचयमा दिनुहोस् भन्नु नभन्ला, ठिक छ। परिचय दियो भने पनि तपाईँले अलिकति स्मार्ट भएर काम चाहिँ गर्न सक्नुहुन्छ, म तपाईँलाई सिकाउँछु। यो पोइन्ट तपाईँले सेकेन्डमा लेख्नुहोस्। तपाईँले परिचय दिनुभयो, ठिक छ। सार्वजनिक पद धारण गरेको व्यक्तिहरूले चाहिँ होइन के त भ्रष्टाचार गरेर चाहिँ अख्तियार दुरुपयोग गरेको सम्बन्धमा चाहिँ उनीहरूलाई के हो नि त अनुसन्धान गर्ने र भ्रष्टाचार नियन्त्रणमा चाहिँ ठुलो भूमिका निर्वाह गर्ने उद्देश्यले चाहिँ नेपालको संवैधानिक निकायको होइन रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ स्थापना भएको भन्न सक्नुहुन्छ। र नेपालको वर्तमान संविधानको भाग 21 धारा 38 र 39मा चाहिँ तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विभिन्न व्यवस्थाहरू उल्लेख रहेको छ भनेर भन्न सक्नुहुन्छ। ठिक छ, हेर्नुहोस् है, तपाईँलाई मैले यो चिजहरू तपाईँले पढ्दाखेरि त पढ्नलाई त भयो, याद भएन इक्जाम लेख्नुहोस्, तर बेला बेला कन्फ्युज हुन सक्नुहुन्छ। यो डेट अब यो भएन भने, यो तपाईँलाई थाहा भएन भने तपाईँले चाहिँ अब यो भित्र अरू कुरा लेख्न सक्नुहुन्न क्या, त्यो भएर चाहिँ कन्फ्युज हुने कुरालाई पहिल्यै छोड्ने। अब यो धेरै जस्तो सबै तपाईँको चाहिँ के त तपाईँको चाहिँ स्वतन्त्र संवैधानिक निकायको रूपमा रहन्छन्, त्यो चाहिँ आफ्नो ठाउँमा छ। पहिले यो पोइन्ट, अनि त्यसपछि तपाईँले चाहिँ नेपालको संविधानको कुन कुन धारा होइन धारामा तपाईँको यसको बारेमा चाहिँ व्यवस्था रहेछ त्यो लेख्नुहोस्। र यसमा के के हुन्छ त भन्ने कुरा व्यवस्था तपाईँको चाहिँ प्रमुख आयुक्त र के तपाईँको चाहिँ ल के हुन्छ त भन्दा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहने र जसमा प्रमुख आयुक्त र अन्य चारजना चाहिँ आयुक्तहरू रहने व्यवस्था रहेको छ। धेरै जस्तोमा पाँचजना रहन्छन्, प्रमुख एउटा हुन्छन् र अन्य चारजना चाहिँ सदस्य रहन्छन्। अध्यक्ष र सदस्य हुन्छ काहीँ, जस्तै लोकसेवामा तपाईँको अध्यक्ष सदस्य हुन्छ, यहाँ तपाईँको चाहिँ अध्यक्षको ठाउँमा चाहिँ यसलाई हामी प्रमुख आयुक्त र अन्य चारजना आयुक्तहरू भनेर भन्छौँ। सम्झिनुहोस् है, अख्तियारबाट तपाईँले चाहिँ आयोग सम्झिनुहोस्, आयुक्त सम्झिनुहोस्, सक्यो। सदस्य हो कि आयुक्त हो भनेर तपाईँ झुकिनु भएन है, अख्तियारसँग आयुक्त सम्झिँदा सम्झिँदा याद भइहाल्छ। अब यो सबै कसले गर्छ त भन्दा राष्ट्रपतिले चाहिँ संवैधानिक परिषदको सिफारिसमा यिनीहरूलाई चाहिँ के गर्छन् त भन्दा नियुक्ति गर्छ। ठिक छ, राष्ट्रपतिले गर्ने हो, प्रमुख आयुक्त र आयुक्तको चाहिँ नियुक्ति गर्ने व्यवस्था रहेको छ भन्ने कुरा छ। अब प्रमुख आयुक्त र आयुक्तको पदावधि कति कति हुन्छ हो, यो तपाईँले बिर्सिनु भएन। सरले भन्नुभएको थियो अघि पोइन्ट, टोपेन्द्रजी?
सुनेको थिएन सर मैले।
अब बिर्सिनु तपाईँ जिन्दगीमा। अब तपाईँको कुनै पनि आयोगको परिचय आयो भने त्यहाँ कतिजना हुन्छन् होइन, राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ नियुक्ति गर्ने कुराहरू अनि उनीहरूको चाहिँ नियुक्ति भएको मितिले चाहिँ 6 वर्ष हुने व्यवस्था छ भन्ने कुरा तपाईँले बिर्सिनुहुन्न। एक चिज तपाईँले बिर्सिनुहोस् र त्यसलाई रिकल लङ टाइमसम्म याद होस् भन्दाखेरि सोध्या हो है, अलिकति एक्टिभ हुनुपर्छ कारण भनेपछि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगभग तपाईँको चाहिँ आयुक्त र प्रमुख आयुक्त र आयुक्तको चाहिँ पदावधि के रहेछ त भन्दा तपाईँको चाहिँ नियुक्ति भएको मितिले 6 वर्षको रहनेछ।
हजुर सर।
ठिक छ, सबैलाई याद भयो पोइन्ट पनि? हेलो, अब यसले के के गर्दै आएको छ भन्ने कुरा चाहिँ यसले यसको कार्यहरू चाहिँ आयोगले चाहिँ दण्डात्मक भनेको छ, निरोधात्मक भनेको छ होइन, प्रवर्धनात्मक भनेको छ र संस्थागत क्षमता विकास होइन विकासका चाहिँ रणनीतिलाई चाहिँ अङ्गीकार गर्दै कार्य गर्दै आइरहेको छ भन्ने कुरा छ।
भयो सर।
याद आयो भने लेख्नुहोस्, नभए नलेख्दा नै हुन्छ। अब अरू चिज आयो भने यो चाहिँ सम्झिनुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ एक केन्द्रीय कार्यालय रहने भनेको माथि पनि हामी हेर्छौँ छ भने आयोगका माताहतमा तपाईँ के छ भन्दा 7वटा कार्यालय र एउटा चाहिँ सम्पर्क कार्यालय रहेका छन्। हो, यो चाहिँ सम्झिनुहोस्। अख्तियारबाट तपाईँले चाहिँ अबाट 8 सम्झिँदा पनि हुन्छ। अर्को पोइन्ट चाहिँ 8मा के आउँछ भन्दा 7वटा चाहिँ कार्यालय, एउटा चाहिँ सम्पर्क कार्यालय, 7 + 1 8। ठिक छ, ल यति पोइन्ट याद हुन्छ। हेलो, हेर्नु त, First point, second, third, fourth, fifth, six, छवटा पोइन्ट लेख्नु भने तपाईँको चाहिँ के भरियो। अब यसमा तपाईँलाई अब अलिकति तपाईँलाई चाहिँ पुगेन कि भन्ने, 5 मार्क्समा पुगेन कि भन्ने कुरा आयो भने थोरै तपाईँले चाहिँ यसमा तपाईँको चाहिँ के छ भन्दा यसले यसको कामहरू चाहिँ मेनली, ठिक छ, यसले के के चिजहरू गर्छ थोरै एक दुईवटा पोइन्ट त्यो लेख्न सक्नुहुन्छ। वा यसमा तपाईँको चाहिँ कस्ता खाले व्यक्तिहरूलाई चाहिँ प्रमुख आयुक्त वा आयुक्तको रूपमा राखिन्छ भनेर चाहिँ ठ्याक्क लगाएर चाहिँ यो एक्सपिरियन्सवाला पर्सन हो, यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो 45 वर्ष पुगेको यस्तो चाहिँ होइन है, फेरि लेख्ने भने जे नि तपाईँ लेख्ने होइन, यो चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ, किनकि यो त तपाईँको चाहिँ हरेक आयोगको लागि डिफ्रेन्ट डिफ्रेन्ट क्वालिफिकेसनको लागि छ नि त यो, होइन हो। तपाईँले यो पोइन्ट चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। भनेको अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको चाहिँ होइन अपोइन्ट हुने व्यक्तिहरू, नियुक्ति हुने व्यक्तिहरू चाहिँ लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धान क्षेत्रमा चाहिँ कम्तीमा पनि 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको हुनुपर्छ भनेर लेख्न सक्नुहुन्छ। यो नैतिक चरित्र भएको 35 वर्ष पुगेको यो चाहिँ लेख्ने होइन फेरि त्यसमा चाहिँ यो सबैमा कमन छ, त्यो लेखेर काम छैन। अर्को तपाईँले चाहिँ स्नातक र स्नातकोत्तरको कुरा पनि छ भनेपछि तपाईँले चाहिँ होइन मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईँको चाहिँ स्नातक उपाधि प्राप्त गरेको हुनुपर्छ भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ एउटा पढाइ र अर्को यो अर्को राजनीतिक दलमा चाहिँ सदस्य नरहेको यो सबैमा कमन छ। यो अहिले म आउँछु तपाईँलाई, अहिले जस्ट तपाईँले मैले पहिला एउटा आयोगको चाहिँ प्रोपर तपाईँलाई मैले बुझाउन खोजिरहेको छु कि कस्तो टाइपको तरिकाले चाहिँ क्वेसन आउँछ, त्यसमा तपाईँले के हुन्छ बुझ्नुभयो। यो पोइन्ट्सहरू लेख्दा लेख्दै तपाईँले चाहिँ इनकेस तपाईँलाई अलिकति कम भयो जस्तो फिल भयो भने तपाईँले चाहिँ अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ होइन त्यसको लागि चाहिँ त्यो पदमा चाहिँ नियुक्ति हुने व्यक्ति के हुनुपर्छ त होइन मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ स्नातक उपाधि प्राप्त गरेको र लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अन्य अनुसन्धान क्षेत्रमा चाहिँ 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको हुनुपर्छ भनेर लेख्न सक्नुहुन्छ। ठिक छ। अब यहाँ निष्कर्ष भनेर छ। यो भनेको के हो भन्दा तपाईँको चाहिँ यही आयोगले के चाहिँ गर्छ भन्दा सदाचार, निष्पक्षता र निर्भीकता होइन निर्भीकताको सिद्धान्त चाहिँ आत्मसात गरी कार्य गरेमा चाहिँ आयोगले भ्रष्टाचार निवारणको कार्यमा महत्त्वपूर्ण नतिजा हात पार्न सक्छ भनेको छ। चाहिँ कसरी काम गरेमा यो चाहिँ यसको चाहिँ काम चाहिँ इफेक्टिभ हुन्छ भन्ने तरिकाले चाहिँ होइन त्यो चिज दिएको छ। आए लेख्नुहोस्, नभए पर्दैन है। यो आजभोलि सबैमा चाहिँ फर्मेटिङ भन्ने त्यसरी भएको छ। तपाईँलाई यी कुराहरूमा तपाईँको चाहिँ निष्कर्ष त्यस्तो खासै तपाईँको इम्पोर्टेन्ट हुन्न। 10 मार्क्समा चाहिँ ट्राई गर्नुहोस् त्यति मात्र, ठिक छ। ल यसपछि अर्को के छ त भन्दा पद रिक्त हुने होइन, आयुक्त र प्रमुख आयुक्तको चाहिँ पद रिक्त हुने अवस्था यो भर्खरै भनिसक्यौँ, ठिक छ। त्यो सोध्यो भने के छ तपाईँको हेर्नु त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तको पद रिक्त हुने अवस्था तथा निजको नियुक्तिको लागि हुनुपर्ने योग्यता उल्लेख गर्नुहोस् भनेको छ। दुईटाले जोडेर तपाईँको चाहिँ यो 10 भनेको 5 5 मार्क्स भनेको तपाईँको रिक्त हुनेको चाहिँ 5 मार्क्स भयो, नियुक्ति हुनेको चाहिँ 5 मार्क्स, यसै तपाईँको चाहिँ 10 मार्क्स सोधेको छ। आयो भने के गर्ने भन्ने कुरामा चाहिँ तपाईँले पहिले त तपाईँले मैले जे आयो भने दुई लाइनमा तपाईँले त्यसको बारेमा भन्नै पर्छ भनेको छु, त्यसलाई थोरै बुझाउनु त पऱ्यो नि त। भनेपछि सार्वजनिक अधिकारीहरूले चाहिँ अख्तियार दुरुपयोग गरेको अनुसार होइन गरेकोमा चाहिँ अनुसन्धान गरी कानुनी दायरामा ल्याउने, यो चाहिँ हो नि त मेन त। अख्तियारले के गर्छ भन्दा अनुसन्धान गर्छ र प्रुफ गरिदिन्छ कि यो मान्छेले चाहिँ अख्तियार दुरुपयोग गरेको हो होइन भन्ने कुराहरू, भ्रष्टाचार गरेको हो होइन भन्ने कुराहरूमा चाहिँ के त त्यति हो यसको काम। बाँकी सजाय दिने काम भनेको फेरि कोर्टको भयो होइन। भनेपछि सार्वजनिक अधिकारीहरूले चाहिँ अख्तियार दुरुपयोग गरेकोमा होइन दुरुपयोग गरेकोमा चाहिँ अनुसन्धान गरी कानुनी दायरामा ल्याउने तथा भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले, मेन उद्देश्य के हो त अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गर्नुको, इस्टाब्लिस गर्नुको कारण के त भ्रष्टाचार नियन्त्रण गर्ने हो। भनेपछि भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले चाहिँ स्थापित आयोग के त अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भन्ने नेपालको संविधानको धारा अब भाग तपाईँको 21 पनि थियो के अरे होइन, भाग 21 थियो, भाग 21 तथा धारा 238 र 239मा चाहिँ यसको बारेमा चाहिँ तपाईँको त व्यवस्थाहरू उल्लेख गरेको छ भनेर होइन, विभिन्न व्यवस्थाहरू चाहिँ यो आयोगको चाहिँ विभिन्न व्यवस्थाहरू उल्लेख गरेको छ भनेर जाने। अब तपाईँको चाहिँ त 38मा के के छ भन्दा अब 38को तपाईँको चाहिँ यो सबसेक्सन हुन्छ के अरे होइन, सेक्सन तपाईँको चाहिँ 238को सबसेक्सन 4मा चाहिँ यो धारा अनि अर्को यो दफा भन्छ के भन्छ यसलाई नेपालीमा, कसले भन्नुहुन्छ है? तपाईँलाई केही पनि थाहा छैन त के पढ्नुभयो फेरि?
के भन्नुभयो सर, बुझेन मैले।
टोबेनजी भन्नु त, यो जुन 4 छ नि सबसेक्सन, यसलाई सबसेक्सन भन्छ के अरे इङ्ग्लिसमा, नेपालीमा के भन्छ?
उपधारा भन्छ सर।
उपधारा।
उपधारा, हजुर सर।
दफालाई फेरि के भन्छ? दफालाई आर्टिकल भन्छ होइन? होइन, धारालाई चाहिँ तपाईँको चाहिँ आर्टिकल भन्छ के अरे।
हजुर। हजुर, धारालाई आर्टिकल, दफालाई सेक्सन भन्छ कि।
दफालाई सेक्सन भन्छ हो।
हजुर।
ल, यो पनि तपाईँहरू कन्फर्म गरेर आउनुहोस्, भोलि सोध्छु म तपाईँलाई, हेर्नु पऱ्यो नि तपाईँलाई है। ल, सो अब हेर्नु त, यो तपाईँको चाहिँ अब यो 4 लेख्न आएन भने पनि तपाईँको चाहिँ होइन त्यो धारा 38 मात्रै लेख्दा पनि भयो है, यो 4 पनि लेख्नुपर्ने छैन। सो नेपालको संविधानको धारा 238 चाहिँ प्रमुख आयुक्त र आयुक्तको पद रिक्त हुने व्यवस्था गरेको छ भन्ने कुरा छ। यही हो, निजले त राष्ट्रपति समक्ष लेखी राजीनामा दिएमा, 65 वर्ष पुरा भएमा, निज विरुद्ध धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अस्वस्थता कारण सेवामा रहे कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषद सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, निजको मृत्यु भएमा भन्ने कुराहरू। अब मेन चाहिँ फेरि अब के त, 4मा चाहिँ तपाईँको चाहिँ रिक्त हुने कुरा छ, 6मा चाहिँ तपाईँको के त फेरि तपाईँको चाहिँ पदमा नियुक्ति हुनुको लागि हुनुपर्ने आवश्यक योग्यताको बारेमा तपाईँको चाहिँ उल्लेख गरेको छ। ठिक छ। सो संविधानको धारा 238 को के तपाईँको चाहिँ 6मा चाहिँ होइन, सबसेक्सन तपाईँको चाहिँ उपधारा तपाईँको चाहिँ 6मा तपाईँको चाहिँ यसको प्रमुख आयुक्त र आयुक्तको चाहिँ नियुक्तिको लागि हुनुपर्ने योग्यता छ भनेपछि अब अख्तियारको लागि स्नातक पास गरे हुन्छ, भनेको ब्याचलर पास गरे हुने। ठिक छ। तपाईँले एउटा चार्ट बनाउनुहोस् भनेको हिजो, त्यसमा तपाईँले हेर्नुहोस् कुन कुनको कुन कुन हुन्छ। जस्तै योग्यताको फरक छ काहीँ काहीँ, तपाईँ यहाँ झुकिन सक्नुहुन्छ, स्नातक हो कि स्नातकोत्तर हो भने झुकिनुहुन्छ इक्जाम हलमा। त्यो भएर पहिल्यै चार्ट बनाएर लेख्नुहोस् है, कुन कुनमा स्नातक तपाईँको चाहिँ कार्यालयहरू टक्क राख्नुहोस्। ठिक छ। अनि त्यो आयोगहरू टक्क नाम राखेपछि अनि एजुकेसन क्वालिफिकेसन चाहिँ तपाईँको चाहिँ टक्क लगाएर चाहिँ कमनलाई एकतिर राख्नुहोस्, अनकमनलाई डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट कलरले लेखेर राख्नुहोस्, ताकि त्यो तपाईँको चाहिँ छुट्टियोस् है। अर्को यो कमन पोइन्ट हो सबैको लागि, यो चाहिँ तपाईँको चाहिँ के हो त, आलु। सम्झनुहोस्, आलु हुने बित्तिकै के हुन्छ तपाईँको चाहिँ जुन तरिकाले मिक्स हुन्छ भन्नु खोजेको कि। अनि तपाईँको नियुक्ति हुँदाको बखत चाहिँ कुनै पनि राजनीतिक दलको सदस्य नरहेको भनेको यो सबैमा सबै आयोगको प्रमुख आयुक्त वा तपाईँको चाहिँ अध्यक्षको केसमा तपाईँको त उनीहरू त्यो इन्डिपेन्डेन्ट बडीमा चाहिँ इन्डिपेन्डेन्ट अर्गनाइजेसनमा तपाईँको चाहिँ नियुक्ति हुने क्रममा चाहिँ कुनै पनि राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ। यो कमन पोइन्ट हो। यो पढाइ पनि छ, तर पढाइमा तपाईँको चाहिँ के छ भन्दा तपाईँको चाहिँ पढाइमा चाहिँ कन्ट्रोल जेड गरेर ल, पढाइमा चाहिँ तपाईँको चाहिँ काहीँ स्नातक छ, काहीँ चाहिँ स्नातकोत्तर छ। ठिक छ। सो यो पोइन्ट तपाईँको चाहिँ कमन भयो। ठिक छ। अब अर्को भएन। अब लेखा राजस्व, अब हेर्नुहोस्, अब सम्झिनु कसरी त, तपाईँ नयाँ सुब्बाको तयारी गर्दै हुनुहुन्छ भनेपछि नयाँ सुब्बामा लेखा पनि छ, राजस्व पनि छ, कानुन पनि छ। ठिक छ। अब इन्जिनियरिङ र विकासलाई तपाईँले चाहिँ एक्स्ट्रा जोड्नुहोस्। ठिक छ। भनेपछि तिनवटा त तपाईँको त अलरेडी त्यहीँभित्रको भयो, तपाईँले दिने सेवाको भयो। भनेपछि अर्को इन्जिनियरिङ सेवा छ, अर्को विकास वा अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि त। भनेपछि अख्तियारमा के चाहियो त? हेलो, सम्झिने कसरी? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यहाँ कुन कुन क्षेत्रमा कम्तीमा 20 वर्ष काम अनुभव काम गरी चाहिँ अनुभव प्राप्त गरेर चाहिँ त्यसमा आफ्नो सेवा बना के अरे छवि बनाएको ख्याति प्राप्त गरेको छ नि त। भनेपछि अब कुन कुन क्षेत्रमा कसरी याद गर्नु त भन्दा तपाईँ नासुको इक्जाम दिनुहुन्छ, नासुमा प्रशासन भएको भनेको लेखा छँदैछ, राजस्व छँदैछ, कानुन छँदैछ, तिनवटा याद गर्नुहोस्। नभए कुन कुन क्षेत्रमा भ्रष्टाचार हुन्छ त्यसलाई सम्झिनुहोस्। एउटा हुन्छ लेखामा हुन्छ, थाहा पाउनु भयो, गलत बिलहरू तपाईँको चाहिँ पेस गरेर चाहिँ पैसा निकाल्ने काम ए हल्ला अहिले मार्केटमा आइरहेछ। अर्को तपाईँको चाहिँ राजस्वमा हुन्छ, यो सब तपाईँ सबैलाई थाहा छ। ठिक छ। अर्को कति कुरा कानुनी कुराहरूमा तपाईँको चाहिँ भ्रष्टाचार गरेर तपाईँको चाहिँ भनौँ न अलिकति घुस खुवाएर तपाईँको चाहिँ सफाइ पाउने टाइपको पनि भइरहेको तपाईँले सुन्नुहुन्छ, त्यसलाई नोन इन्फर्मेसन तपाईँले जोड्नुहोस् कि। अर्को कन्स्ट्रक्सन भन्ने बित्तिकै इन्जिनियरिङ आउँछ दिमागमा, भनेपछि भवन निर्माण गर्ने, पुल बाटोहरू बनाउने क्रममा त्यहाँ तपाईँको भ्रष्टाचार भइरहेको हुन्छ, देख्नुहुन्छ।
कमसल सामान प्रयोग गर्ने, बजेट धेरै निकास निष्कासन गर्ने, होइन, त्यो सम्झिनुहुन्छ। अनि अब आयोग भन्ने बित्तिकै अब के तपाईँको अख्तियार अनुसन्धान आयोग भन्ने बित्तिकै अब अर्को यो तपाईँको चाहिँ अनुसन्धान पनि आयो, अर्को विकाससँग सम्बन्धित आयो भने चाहिँ तपाईँको त लेखा, राजस्व, इन्जिनियरिङ, होइन, तपाईँको चाहिँ कानुन, विकास तथा अनुसन्धान भनेर आयो। भनेपछि यो क्षेत्रमा चाहिँ तपाईँको कम्ती पनि 20 वर्ष काम गरी ख्याति प्राप्त गरेको हुनुपर्छ। बस्यो सबैको दिमागमा अब? हेलो रोशनीजी, याद भयो? कसलाई याद भयो? के अझ याद भएन? कसलाई याद भएन? पूजाजी याद भयो? ठिक छ। टोपी चाहिँ अब याद भयो नि होइन यो कुरा?
हजुर सर।
ठ्याक्कै कोरिलेट गर्नु पऱ्यो कुराहरूलाई है। त्यो गर्नुभयो भने तपाईँको चाहिँ याद हुन्छ, किनकि हरेकको फरक फरक छ। त्यही भएर फरक फरक भएको चिजलाई तपाईँले चाहिँ इभन तपाईँले परिचय दिनुहोस् भन्दा पनि तपाईँले लेख्न सक्नुभयो। अर्को यो 45 वर्ष पुरा भएको, यो पनि तपाईँ इम्पोर्टेन्ट, सबैलाई कमन छ। कमनलाई मैले ग्रिनमा आइदिएँ ल। ग्रिन भनेको राखिदिनुहोस्, जहाँ जहाँ तपाईँलाई आवश्यकता पर्छ त्यहाँ त्यहाँ तपाईँले चाहिँ आँखा चिम्म गरेर तपाईँले चाहिँ ठोक्दा हुन्छ। यो पनि उच्च नैतिक चरित्र भएको भनेको एकदमै सामाजिक प्रतिष्ठा भएको मान्छे, एकदमै होइन इथिकल व्यक्ति भनेको कुरा, ठिक छ। यो तिनवटा पोइन्ट सबैमा कमन छ है। अहिले म तपाईँलाई देखाउँछु, हेर्नुहोस् ल। अब बाँकी यो त्यही तपाईँको सदाचार हुनुपर्ने, निष्पक्षता होइन, निर्भीकताको सिद्धान्तलाई चाहिँ आत्मसात गरेर तपाईँको चाहिँ के त यो काम गरेमा त के हुन्छ भन्दा यसको चाहिँ के हुन्छ समाज निर्माणमा होइन, भ्रष्टाचार उन्मूलनमा चाहिँ के हुन्छ त सहयोग पुग्छ भन्न सक्नुहुन्छ। अब अर्को आयो काम कर्तव्य अधिकार। अब यहाँ हेर्नुहोस्, यही चिजमा अनुभव भएपछि अब यिनीहरूले के के गर्छ भन्ने कुरा आयो। हेर्नुहोस् है, लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्र भनेको थिएँ मैले। अब हेर्नुहोस् त, यिनीहरूको काम कर्तव्य अधिकार भनेर 5 वर्षमा सोध्न सक्छ, वा तपाईँलाई चाहिँ यो सँगसँगै अर्को पोइन्ट थपेर 10 सोध्छ। भनेपछि ओभरअल काम कर्तव्य अधिकार जान्नु भने 5 मार्क्स तपाईँको आयो। यहाँ के छ त भन्दा तपाईँको चाहिँ ल मैले तपाईँलाई भनेको थिएँ, पहिलो अघिल्लो तपाईँको चाहिँ अघिल्लो धाराले के गर्छ, तिनीहरूको गठन प्रक्रियाको बारेमा होइन, उनीहरूको चाहिँ क्राइटेरिया, इलिजिबिलिटी क्राइटेरियाको बारेमा तपाईँको भन्छ। र पछिल्लोले जहिले पनि के हुन्छ त काम कर्तव्य र अधिकारको बारेमा भन्छ भनेको थिएँ मैले। याद गर्नलाई हरेक आयोगको दुईवटा धारा छन्। एउटा धारामा चाहिँ उनीहरूको लागि चाहिँ कस्ता कस्ता व्यक्तिहरू चाहिँ अपोइन्ट हुने, उनीहरूको चाहिँ क्राइटेरिया, उनीहरूलाई चाहिँ निलम्बन गर्ने होइन, त्यसको बारेमा भनेको छ। र त्यसपछिको धारामा चाहिँ के छ भन्दा तिनीहरूको चाहिँ काम कर्तव्य र अधिकारको बारेमा चाहिँ भनेको हुन्छ भनेर त्यसै तपाईँले चाहिँ कोरिलेट गर्न सक्नुहुन्छ भनेको छु मैले। अनि याद गर्नुपर्ने भन्ने सिकाएको थिएँ तपाईँलाई मैले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नर्मली हामी के भन्छौँ त भन्दा सिबिआईले तपाईँको चाहिँ छापा हानेको भन्छौँ नि त हामी होइन। सिबिआई, सीको 3, बीको 2 अनि आइएनको 9 भयो। अब बीभन्दा अगाडि सी हुन्छ भनेको थिएँ मैले, भनेपछि 2, 3 र 9, ठिक छ। 239मा के हुन्छ त भन्दा सिबिआईले चाहिँ रेड हान्छ। काम उनीहरूको काम कर्तव्य के हो त भन्दा होइन अनुसन्धान गर्ने हो नि त। भनेपछि त्यसरी तपाईँले कोरिलेट गर्नुहोस् भनेको थिएँ मैले, ठिक छ। हेलो, तपाईँ सिआइबी भने पनि सिबिआई भने पनि बुझ्नुहोस्, कुरा एउटै हो, जसरी लिँदा पनि हुन्छ, तर सिबिआई भन्नु सक्यो। ट्याक्क दिमाग के आउँछ त, बी पहिला आउँछ, बिसिआई भयो है, 2 3 9, यो चाहिँ यादै हुन्छ तपाईँलाई फिक्स। अब हेर्नुहोस् त के के हुन्छ भन्दा कुनै पनि, अब अघि हामी डिफिनेसन भनिसकेका छौँ, कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा चाहिँ अख्तियार, अब यो तपाईँले इक्जाममा चाहिँ यो अ दु अ आ लेख्ने होइन है, यो डेन्जर हुन्छ तपाईँको। यो फेरि किताबहरूमा देखियो भने टक्कै यही हतारमा तपाईँले यही लेख्नु होला र मार्क्स आउँदैन नि फेरि। यसरी कहिले पनि यस्तो नलेख्नुहोस्, म यहाँ रेड मार्क गरिदिन्छु ताकि तपाईँले यो कुरा तपाईँ चाहिँ फोकस होस्। यो अ दु अ आ लेख्ने होइन है, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै पुरा लेख्नुपर्छ। कानुन बमोजिम के गर्छ त अनुसन्धान गर्न वा गराउन सक्ने, ठिक छ। यो आफैले पनि अनुसन्धान गर्न सक्छ वा कसैलाई आफ्नो अधिकार प्रदान गरेर चाहिँ गराउन सक्ने भनेको छ, ठिक छ। सक्ने तर यस संविधानमा चाहिँ छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले चाहिँ छुट्टै व्यवस्था गरेको पदाधिकारीको हकमा चाहिँ लागू नहुने भनेको छ। केही त्यस्ता व्यक्तिहरू छन्, त्यो व्यक्तिहरूलाई चाहिँ के गर्छ त भन्दा यिनीहरूले अनुसन्धान गर्ने वा गराउन नसक्ने भन्ने कुरा पनि छ। भनेपछि संविधानमा छुट्टै व्यवस्था भएका पदाधिकारी र अन्य कानुनले छुट्टै व्यवस्था गरेको पदाधिकारीको हकमा चाहिँ लागू नहुने, यो पोइन्ट तपाईँले नोटिस गर्नु पर्यो है। ल ठिक छ। सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको सम्बन्धमा चाहिँ यसले के गर्नुभयो त भन्दा उनीहरूलाई चाहिँ अनुसन्धान गर्ने वा गराउन सक्ने भयो। तर संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारीको हकमा वा अन्य कानुनले छुट्टै व्यवस्था गरेको चाहिँ पदाधिकारीको हकमा तपाईँको चाहिँ लागू नहुने भन्ने कुरा छ। अर्को कुरा, धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिका चाहिँ हकमा चाहिँ निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सकिने। भनेपछि यी तिनवटा यो पोइन्ट पनि हेर्नुहोस् है, यो पोइन्ट पनि ध्यान दिनुहोस् तपाईँले, यो पोइन्टहरू तपाईँ झुक्न सक्नुहुन्छ। के के छ भन्दा तपाईँको म यसलाई हाइलाइट गरेँ, हेर्नुहोस् है त। धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, ठिक छ, त्यो जब महाअभियोग प्रस्ताव पारित भयो त्यो व्यक्तिको केसमा, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीशको केसमा र सैनिक ऐन भनेको चाहिँ जति नेपाली सेनाको छुट्टै ऐन छ नि त, भनेपछि सैनिक ऐन बमोजिम कारवाही हुने त्यस्ता व्यक्तिहरूको हकमा चाहिँ हैन पदमुक्त हैन निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम तपाईँको चाहिँ अनुसन्धान गर्ने गराउने रे, सङ्घीय कानुन बमोजिम चाहिँ उनीहरूलाई चाहिँ अनुसन्धान गर्ने गराउने चाहिँ गर्न सक्ने भयो। ठिक छ। अर्को अनुसन्धानबाट चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ कुनै व्यक्तिले चाहिँ कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखेमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले यस्तो व्यक्तिले वा सो अपराधमा संलग्न सो व्यक्ति स्वयं र सो अपराधमा संलग्न व्यक्ति उप चाहिँ कानुन बमोजिम अधिकार प्राप्त अदालतमा चाहिँ के त मुद्दा दायरा गर्ने वा गराउन सक्ने। बुझ्नुभयो? अब यसले के गर्नुभयो त भन्दा त्यस्ता एलिगेटेड पर्सनहरूलाई के गर्नुभयो त तपाईँको चाहिँ अदालतमा मुद्दा दायर गर्ने वा गराउन सक्ने भयो, त्यो स्वयं व्यक्तिमाथि र व्यक्तिलाई सपोर्ट गर्ने। ठिक छ। त्यो अपराधमा चाहिँ संलग्न अन्य व्यक्ति उप पनि के गर्नुभयो त कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्ने वा गराउने भन्ने कुरा भयो। यसरी भएको अनुसन्धानबाट चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ व्यक्तिको चाहिँ काम कारबाही अन्य अधिकारी वा निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने प्रकृतिको देखेमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आवश्यक कारबाहीका लागि सम्बन्धित अधिकारी वा निकाय समक्ष लेखी पठाउन सक्नेछ। बुझ्नुभयो? यो पनि बुझ्नुभयो? यो अन्य अधिकारी वा निकायको अधिकार क्षेत्र पर्ने प्रकृतिको देखेमा चाहिँ त्यस्तो केसमा चाहिँ फेरि त्यो व्यक्तिलाई चाहिँ त्यो आधिकारिक व्यक्तिलाई चाहिँ के त ऊ उप चाहिँ तपाईँको चाहिँ कारवाही गरौँ भनेर चाहिँ तपाईँको के गर्नुभयो त भन्दा रिटर्न फर्ममा चाहिँ तपाईँको के गर्नुभयो त उसले चाहिँ आदेश दिन सक्ने भयो भन्न खोजेको। ठिक छ। जस्तै त्यही अब आर्मीमा तपाईँको चाहिँ कोही आर्मी कुनै चाहिँ एउटा भनौँ न माथिल्लो लेभलको एउटा कर्नेलले चाहिँ केही होइन घुस खायो होइन कसैलाई चाहिँ तपाईँको चाहिँ भर्ना गर्ने क्रममा वा त्यस्तो एलिगेसन लगायो भने अब यो त तपाईँको चाहिँ अब डिफ्रेन्ट उसलाई हेर्छ, सैनिक ऐनले हेर्छ भनेपछि त्यस्तो अवस्थामा भयो वा तपाईँको चाहिँ अरू अन्य तपाईँको चाहिँ कुनै हुनसक्छ, जस्तै अब अदालतसँग सम्बन्धित होइन त्यहाँको न्यायाधीशकोसँग सम्बन्धित त्यस्तो भएमा चाहिँ त्यही कार्यालयको चाहिँ अन्य त्यसको चाहिँ मेन मान्छे भनौँ न सम्बन्धित अधिकारी व्यक्ति वा निकाय समक्ष चाहिँ लेखेर पठाउनु भयो कि तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ अन्तर्काले भन्ने कुराहरू छ। ठिक छ। अर्को के छ त भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने वा मुद्दा चलाउने आफ्नो अधिकार प्रमुख आयुक्त, कुनै आयुक्त वा नेपाल सरकारको अधिकृत कर्मचारीले चाहिँ तोकेको शर्तको अधीनमा रही प्रयोग वा पालना गर्ने गरी प्रयोजन गर्न सक्ने हो। यो पोइन्ट तपाईँले चाहिँ यसको लागि छुट्टै भयो, यो चाहिँ तपाईँले चाहिँ याद पनि गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ यो पोइन्ट चाहिँ। भनेपछि यसले हैन यो मुद्दा चलाउनको लागि वा अनुसन्धान गर्न, हैन अनुसन्धान गर्ने वा मुद्दा चलाउने केसमा चाहिँ आफ्नो अधिकार प्रमुख आयुक्त वा कुनै आयुक्त वा नेपाल सरकारको चाहिँ अधिकृत भनेको अफिसर हैन भएको चाहिँ कुनै पनि कर्मचारीले चाहिँ केही शर्त कन्डिसन राखेर चाहिँ के गर्नुभयो त भन्दा त्यो हैन तपाईँको चाहिँ अधिकारलाई चाहिँ प्रत्यार्जन गर्ने भनेको चाहिँ डेलिगेसन, पावरलाई चाहिँ के त पावर चाहिँ डेलिगेट गर्ने भयो भन्ने कुरा छ। ठिक छ। नेपाल सरकारको चाहिँ कर्मचारी अधिकृत तहको कर्मचारीले चाहिँ दिन सक्ने भयो, त्यहाँसम्मको छ। वा आफ्नै आयुक्त वा अन्य कुनै आयुक्तलाई चाहिँ के गर्नुभयो त भन्दा मुद्दा चलाउने गरी तपाईँको चाहिँ हैन केही शर्त राखेर चाहिँ टर्म्स एन्ड कन्डिसनको केसमा चाहिँ तपाईँको चाहिँ त्यो अधिकार प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ काम गर्नको लागि चाहिँ आफ्नो पावर चाहिँ डेलिगेट गर्ने भयो भन्ने कुरा छ। अब यसको काम कर्तव्य तथा अधिकार कार्यविधि सङ्घीय कानुन बमोजिम हुन्छ भनेको छ। ठिक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार तथा कार्यविधि चाहिँ सङ्घीय कानुन बमोजिम हुने भन्ने कुरा छ। ठिक छ। यी कुराहरू छ। के गर्छ त पहिला भन्दा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार कुरा गर्ने क्रममा चाहिँ पहिला चाहिँ यसले के गर्नु भन्दा अनुसन्धान गर्ने वा गराउन सक्ने भयो। तर संविधानमा छुट्टै व्यवस्था भएका व्यक्तिको पदाधिकारीको केसमा वा अन्य कानुनले छुट्टै व्यवस्था गरेका चाहिँ पदाधिकारीको केसमा चाहिँ तपाईँको चाहिँ लागू हुँदैन एउटा कुरा। ठिक छ। सो अनि जो चाहिँ धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भई हैन पद रिक्त हुने व्यक्ति, न्याय परिषदबाट चाहिँ पदमुक्त हुने न्यायाधीश केसमा, सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिको हकमा चाहिँ निजको पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम के त तपाईँको चाहिँ अनुसन्धान गर्ने गराउने। अब यो पोइन्ट र यो पोइन्टबाट तपाईँ सम्झिहाल्नुहुन्छ। छुट्टै सङ्घीय कानुन बमोजिम तपाईँको चाहिँ यिनीहरूको चाहिँ काम कर्तव्य अधिकार हुन्छ नि, त्यो सङ्घीय कानुन बमोजिम के हो त उनीहरूलाई चाहिँ अनुसन्धान गर्न गराउन लगाउने भयो। अरू के छ त भन्दा जो व्यक्ति उप तपाईँको चाहिँ भ्रष्टाचारको तपाईँको चाहिँ केस भनौँ न तपाईँको चाहिँ यो के भन्छ अख्तियार लगाउने छ हैन, सो व्यक्ति र त्यो व्यक्तिलाई चाहिँ सपोर्ट गर्ने, त्यो अपराधमा चाहिँ संलग्न सबै व्यक्तिहरूलाई चाहिँ के गर्ने त भन्दा उनीहरूप्रति चाहिँ अदालतमा मुद्दा दायर गर्ने वा मुद्दा गराउनलाई चाहिँ के त एउटा गर्ने पनि भयो, अर्को गराउन लगाउनु पनि भयो, त्यो भयो। ठिक छ। अनि तपाईँको चाहिँ जस्तो अन्य अधिकारी वा निकायको कार्य अधिकारभित्र तपाईँको चाहिँ पर्छ भने ती अधिकारिक व्यक्तिहरूलाई चाहिँ के गर्ने त भन्दा कारवाही गर्नको लागि चाहिँ लेखी पठाउन सक्ने भयो। ठिक छ। र अर्को आफ्नो आयुक्त वा अन्य आयुक्त वा नेपाल सरकारको चाहिँ कर्मचारी को छ अधिकृत तहको कर्मचारीले चाहिँ केही शर्त अनुसार चाहिँ केही शर्त बमोजिम चाहिँ उनीहरूले चाहिँ हैन आफ्नो अधिकार चाहिँ प्रयोग गरेर चाहिँ काम गर्न अनुसन्धान गर्ने वा मुद्दा चलाउनको लागि चाहिँ हैन त्यो प्रत्यार्जन गर्न सक्ने भयो। र यसको चाहिँ काम कर्तव्य अधिकार चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ हुने भयो भन्ने कुरा छ। ल मलाई भन्नुहोस् त, यो सबै याद भएको चार पाँचवटा पोइन्ट के याद भयो भन्नु त? यसमा यस्तो बोरिङ टपिक हो, त्यो भएर पढाइरहेको छु तपाईँलाई मैले। यी टपिक तपाईँ पढ्न सक्नुहुन्थ्यो। ल कसलाई याद छ? चित्र चाहिँ याद छ? ल भन्नुहोस्, को कसलाई याद छ भन्नुहोस्। अनि याद नभएको चाहिँ फेरि अर्कोले भन्नुहोस्, त्यो भएपछि तपाईँको याद हुन्छ। ल यो याद हुनु पर्यो। काम कर्तव्य भन्नु त पहिला के गर्ने भयो? के के याद छ भन्नु त? यत्रो चिल्लाउनु म मात्र बोल्नु मात्र भन्ने हो कि तपाईँले पनि याद गर्नुभएको छ? पहिलो पनि के थियो? हेलो,
के अरे छानबिन गर्ने भ्रष्टाचार उप पहिलो है, अख्तियार प्राप्त अधिकारीले अख्तियारको दुरुपयोग भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको केसमा छानबिन गर्न लगाउने।
गर्ने वा गर्न लगाउने, तर
अनि अनि तर संविधान बमोजिम अन्य कुनै पदमा चाहिँ यो लागू नहुने हो, यस्तै के कुरा थियो सर।
त्यही कुरा त तपाईँले याद रिटर्न गर्नु गाह्रो हुन्छ त।
हजुर।
संविधानमा वा अन्य कानुनमा छुट्टै व्यवस्था भएको भए त्यस्तो पदाधिकारीहरूको हकमा यो चाहिँ लागू नहुने भन्ने जस्तो थियो।
बस दुईवटा कुरा, यदि संविधानले छुट्टै व्यवस्था गरेको छ गरेको पदाधिकारीको केसमा र अन्य कानुन बमोजिम होइन, अन्य कानुन अनुसार चाहिँ तपाईँको चाहिँ होइन, त्यो के भन्ने, अन्य कानुन बमोजिम तपाईँको चाहिँ त्यसलाई हामी अन्य कानुन बमोजिम तपाईँको छुट्टै व्यवस्था गरेको भनौँ न, होइन, कानुनमा डिफ्रेन्ट तरिकाले तपाईँको चाहिँ उनीहरूलाई चाहिँ लिएको छ भने त्यस्तो व्यक्तिको केसमा चाहिँ लागु नहुने भनेर जोड्नु पऱ्यो है।
व्यवस्था भएको
सार्वजनिक पद धारण गरेको व्यक्तिको हकमा अख्तियार होइन, तपाईँको चाहिँ अख्तियार दुरुपयोग गरेको अवस्थामा तपाईँको उनीहरूलाई चाहिँ कारवाही गर्ने गराउने, तर संविधानमा छुट्टै व्यवस्था गरेको व्यक्ति पदाधिकारीको केसमा र अन्य कानुन बमोजिम छुट्टै व्यवस्था गरेको पदाधिकारीको बेसमा उसमा चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ लागू नहुने भन्ने कुरा छ। त्यो पोइन्ट तपाईँले लेख्नु पऱ्यो फर्स्टमा। सेकेन्डमा के थियो?
महाअभियोग भनेपछि संविधानको धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएको व्यक्ति अनि न्याय परिषदबाट पदमुक्त भएको न्यायाधीश अनि सैनिक कारवाहीमा परेको व्यक्तिको हकमा तिनीहरूको पद गइसकेपछि भनेको पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्ने गराउने।
सैनिक कारवाही, सैनिक ऐन अनुसार अन्तर्गत तपाईँको चाहिँ कारवाही हुने व्यक्तिको केसमा चाहिँ उनीहरूको पद मुक्त भइसकेपछि के भन्छ भन्दा यो सङ्घीय कानुन बमोजिममा छ नि त, सङ्घीय कानुन अनुसार छ नि त, सङ्घीय कानुन बमोजिम के भन्छ उनीहरूलाई चाहिँ कारवाही गर्ने गराउने भन्ने कुरा। ठिक छ, दुईवटा पोइन्ट भयो। अर्को पोइन्ट तपाईँको यहाँ इमेजिनेसन धेरै भूमिका खेल्छ। तपाईँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तपाईँ चाहिँ प्रमुख व्यक्ति हुनुहुन्छ। अब त्यसै तपाईँ सोच्नु पऱ्यो क्या कुराहरू कि ममा के अधिकार छ, मैले कहाँ कहाँ मैले आफ्नो अधिकार दुरुपयोग, मैले आफ्नो अधिकार चाहिँ एक्जिक्युट गर्न सक्दिनँ, कहाँ कहाँ मैले कसलाई भन्ने हो, त्यो तपाईँले ठ्याक्क कोरिलेट गर्ने हो, भिजुलाइज गर्नु पऱ्यो कि यो कुरालाई। थर्डमा जुन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अन्य निकायले चाहिँ वा अन्य अधिकारीको चाहिँ उसमा क्षेत्र अधिकार पर्ने कुरा छ भने त्यसमा चाहिँ के त त्यो होइन, त्यो तपाईँको चाहिँ निकायको आधिकारिक व्यक्तिलाई चाहिँ के भन्छ त कारवाही गर भने चाहिँ लिखित रूपमा पठाउने।
भ्रष्टाचार भइसकेको र अब मुद्दा चलाउने
भिजुलाइज गर्नुहोस् न, यो मैले यहाँ पढ्दा पढ्दा मैले यो भिजुलाइज गरेकोहरू पो मलाई याद छ त, तपाईँलाई पनि त्यसरी याद हुनु पऱ्यो नि त, सेन्स त पाउनु पऱ्यो नि त, त्यसलाई मिलाएर लेख्नु तपाईँलाई आइहाल्छ त। एकचोटि पढेपछि फेरि त्यो कनेक्ट पनि हुन्छ। अहिले हामी फर्स्ट टाइम हेर्दैछौँ, त्यो भएर गाह्रो भयो, तर तपाईँ त पढिसक्नु भएको छ, बुझ्नुभयो। पहिला अनुसन्धान गर्ने गराउने तर भन्ने कुरा सम्झिनुहोस्, तर संवैधानिक होइन, तपाईँको संविधानमा चाहिँ छुट्टै तपाईँको चाहिँ व्यवस्था गरेको व्यक्ति र अर्को त छुट्टै होइन कानुन बमोजिम तपाईँको चाहिँ छुट्टै कानुनले व्यवस्था गरेको चाहिँ पदाधिकारी केसमा लागू नहुने भएको।
कानुनमा छुट्टै व्यवस्था भएको।
अर्को महाअभियोग 101 सम्झिनुहोस्, धारा 101 अनुसार महाअभियोगलाई पदमुक्त हुने अवस्थामा तपाईँको चाहिँ अनि मन्त्री उसबाट तपाईँको चाहिँ न्यायबाट चाहिँ तपाईँको चाहिँ पदमुक्त हुने तपाईँको चाहिँ न्यायाधीशको केसमा भयो होइन। सैनिक ऐन बमोजिम कारवाही गर्ने व्यक्ति सैनिकभित्रका भए तिनीहरूको केसमा चाहिँ जब उनीहरू पदयुक्त हुन्छन् त्यसपछि उसमा चाहिँ तपाईँको चाहिँ सङ्घीय कानुन बमोजिम के गर्ने त अनुसन्धान गर्ने गराउने। अब अख्तियार दुरुपयोग अनुसन्धानले के चाहिँ गर्छ त भन्दा जसलाई अभियोग लागेको छ त्यो व्यक्ति र त्यो व्यक्तिसँगै संलग्न भएका अन्य व्यक्तिहरूलाई के गर्ने त भन्दा मुद्दा
अदालतमा मुद्दा दायर गर्न गराउन गराउने।
अदालतमा मुद्दा दायर गर्ने वा गराउने होइन, मुद्दा चलाउने नि त कहाँ त भन्दा अदालतमा। भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान काम भनेको यहाँसम्म हो कि भनेको अदालतमा पेस गर्ने हो। ल यो व्यक्तिले चाहिँ आफ्नो पदको दुरुपयोग गर्यो, यसले अख्तियारको दुरुपयोग गर्यो, योसँग सम्बन्धित यी व्यक्तिहरू छन् र यिनीहरूले चाहिँ यो गरेको चाहिँ सपोर्टिङ डकुमेन्ट्स यी छन् भनेको यसको आधारमा चाहिँ लगेर चाहिँ तपाईँ अदालतमा पेस गरिदिन सकियो। भनेपछि त्यो तपाईँ सम्झिनु पऱ्यो। कुनै एउटा केस त्यसै तपाईँको चाहिँ होइन अदालतमा तपाईँको चाहिँ मुद्दा दायर गरेको सम्झिनुहोस् वा कसैले गराउन लगाएर सम्झिनुहोस्। अब जहाँ तपाईँको चाहिँ तपाईँको अधिकार क्षेत्रभित्रभन्दा बाहिरको छ होइन, चौथो पोइन्ट, पाँचवटा पोइन्ट त याद हुन्छ तपाईँलाई, पाँचवटा याद गर्नैपर्छ। पहिलो याद भयो सब्जेक्ट टु कन्डिसन तरवाला संविधानमा तपाईँको अन्य तपाईँको चाहिँ कानुनका चाहिँ पदाधिकारी बाहेक सबैलाई सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ के भन्छ उनीहरूलाई अनुसन्धान गर्ने गराउने कुरा छ। दोस्रोमा महाअभियोगवाला केस छ, न्यायाधीशको केस छ, सैनिक ऐन अन्तर्गत कारवाही हुने व्यक्तिको केसमा तपाईँको चाहिँ पदमुक्त भएपछि सङ्घीय कानुन बमोजिम गर्ने। तेस्रोमा आयोग जुन तपाईँको चाहिँ अख्तियार दुरुपयोग गरेको व्यक्ति वा उसँग संलग्न अन्य व्यक्तिहरूलाई चाहिँ के त अदालत समक्ष मुद्दा दायर गर्ने गराउने। तिनवटा भयो। चौथोमा के थियो? जुन निकायमा चाहिँ उसले गर्न सक्दैन त्यो निकायका पदाधिकारीहरूलाई चाहिँ के भन्छ कारवाही गर भनेर चाहिँ लिखित रूपमा पठाउने। पाँचमा सबै ठाउँमा त जानु भ्याइँदैन नि त, भनेपछि काहीँ त मैले अर्को कोही मान्छेलाई चाहिँ अधिकार दिएर पठाउनु पऱ्यो भने चाहिँ केही शर्त बमोजिम आफ्ना आयुक्तहरूलाई वा नेपाल सरकारको अधिकृत तहका कर्मचारीहरूलाई आफ्नो प्रोक्सीको रूपमा, प्रोक्सी भन्छ भनेको म नै हो, मेरो अधिकार जस्तै त्यो मान्छेको अधिकार त्यति नै हुन्छ भन्ने तरिकाले, तर केही कन्डिसन चाहिँ हुन्छ। त्यो कन्डिसनमा चाहिँ कन्डिसन सहित तपाईँको चाहिँ उसलाई चाहिँ काम त्यो कारवाही गर्नको लागि चाहिँ होइन भन्न खोजेको अनुसन्धान गर्न गराउनलाई चाहिँ उसले चाहिँ पठाउन सक्ने भन्ने कुरा छ। अब त याद भयो सबैलाई? हेलो, याद भयो? कुन चाहिँ याद भएन भन्नु त? पाँचवटा याद भयो सबैलाई? खै त बोलेको है। तपाईँले मेन चाहिँ तपाईँको चाहिँ के चाहिँ तपाईँले सम्झिनु पऱ्यो भन्दा एउटा पोइन्ट चाहिँ, चौथो पोइन्ट चाहिँ जुन अन्य अधिकारी वा तपाईँको चाहिँ तपाईँको निकायभन्दा बाहिरको के भनेको तपाईँको चाहिँ क्षेत्र अधिकारभित्र नपर्ने के होइन, अन्य निकायको चाहिँ अधिकारभित्र पर्ने त्यस्तो खाले प्रकृतिको केसमा चाहिँ तपाईँको त त्यही तपाईँको चाहिँ के त त्यही सम्बन्धित तपाईँको चाहिँ अधिकारी वा निकाय समक्ष तपाईँको चाहिँ लेखेर पठाउने कुरा चाहिँ तपाईँले सम्झिनु पऱ्यो। कसरी सम्झिनु भन्दा तपाईँले देखाउँछु ल, कसरी भन्दा भन्ने त यसमै देखाउँछु। अब चाहिँ याद हुनु पऱ्यो है यो, यसै गरी सबैले याद गर्नु पर्यो तपाईँले अरू चाहिँ। ल यहाँ त के छ, कहाँ छ? होइन, यसरी अनुसन्धानबाट चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिको चाहिँ काम कारवाही अन्य अधिकारी वा निकायको अधिकार क्षेत्र पर्ने होइन अन्तर्गत पर्ने प्रकृति देखिएमा तपाईँको भन्दा अधिकारभन्दा कुनै अर्को कुनै स्पेसिफिक बडीको अन्दरमा पर्छ भने त्यस्तो केसमा के गर्छ भन्दा आवश्यक कारवाही गर्नको लागि चाहिँ सम्बन्धित अधिकारी वा निकाय समक्ष लेखी पठाउने कुरा छ है। यो पनि तपाईँले चाहिँ याद गर्न अलिक गाह्रो होला, यति पढ्नुहोस् लेख्नुहोस् याद हुन्छ। ठिक छ। ल अर्को तपाईँले लेख्न सक्नु भने यसको अन्य काम कर्तव्य र अधिकार चाहिँ तथा कार्यविधि चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने कुराले है। जति पनि छन् अरू काम कर्तव्यहरू, काम कारबाहीहरू, कर्तव्यहरू, अधिकारहरू चाहिँ होइन कार्यविधिहरू सबै तपाईँको चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ भन्ने कुरा छ। सक्यो, यति हो तपाईँले पढ्नुपर्ने।